हालसम्म चाहिँ 51 जनाको बचतबाट ऋण मिलान गरिएको छ। हालसम्म 5 जनाको चाहिँ सुनसरी जिल्ला अदालतबाट मिलापत्र भएको छ। 42वटाको चाहिँ घर जग्गा रोक्का गरिएको छ। ऋण चुक्ता गरी हितु फुकुवा भएका 9वटा छन्। ठुला बचतकर्ता 5 लाखभन्दा माथिका 69 जना हुनुहुन्छ। सबैभन्दा ठुलो ऋणी उक्त सहकारी संस्थाको तत्कालीन अध्यक्ष फणीन्द्र बहादुर पूर्व छैन, करिब 20 करोड रुपियाँ चाहिँ सबैभन्दा ठुलो ऋणी छ।
बचतकर्ताहरूको 1 लाखसम्मको लागि दोस्रो चरणमा लगभग लगभग 20,000को दरले 600 प्लस हामीले तेस्रो चरणमा पनि वितरण गर्छौँ। र तेस्रो चरणमा पनि अब हाम्रो चाहिँ चक्रिय कोषको कुराहरू अब छिट्टै हाम्रो अर्थ, किनभने हामीले सङ्घीय सचिवले चाहिँ त्यो चक्रिय कोषलाई चाहिँ त्यसरी कानुनले त्यसरी केही बाधा हुँदैन, त्यो दिन बाँड्नलाई नै हो, बाँड्नुपर्छ, मैले त्यो कानुनी सहायता अपनाइदिन्छु भन्नुभएको छ। हामीलाई आशा पलाएको छ।